नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। चाहिँ उठेर मुखसुख धोएर रेडी, मतलब जो क्रिमहरू लगाइसकेँ मैले। अनि अब चाहिँ म एकछिन टाइम छ नि त, लुगाहरू चाहिँ पछि लाउँछु, बाबु पनि पुऱ्याउनुहुन्छ, त्यही भएर चाहिँ म एकछिन आमालाई सघाइदिन्छु। र हामीले पानी चिया पनि खाइसक्यो, म चाहिँ यहाँ बढालिदिन्छु भनेर चाहिँ म अब चाहिँ बढाल्नु लागेको। यस्तो छ भुइँतिर, यो राति आएर यो अघि यो बिस्किटको प्याकेटको यो टुक्रा, अनि राति हामीले लसुन केलाएको नि त, लसुन केलाएको त पुरा यस्तो फोहोरै फोहोर भयो कि। अनि बच्चाहरूले त्यो राति त्यो 1 घन्टा मोबाइल दिन्छ नि त, त्यसमा उनीहरू चिप्सहरू खाँदै के गरेको, अनि यस्तो यस्तो टुक्रा टुक्रा फालेछ कि त्यो चिप्सको त्यो पिसहरू के केहरू झरेछ त्यहाँ। अनि यो हामीले चाहिँ यो लसुन ल्याएको थियो कि हामीले जो आँप र 3 किलो आँप अनि यो ल्याएको थियो कि लसुन। यो चाहिँ हामीलाई 200 रुपियाँको यत्रो यत्रो पोका हुँदो रहेछ कि, तर लास्ट रहेछ र यति हामीलाई एक्स्ट्रा पनि दिनुभएको थियो। यो चाहिँ 200को लसुन है साथीहरू। यति हामीले आमा र मैले यति आधी चाहिँ हिजो केलायो भन्नाले यस्तो यस्तो बनाएर राखेको कि, यति बनाएर यतिकै यो राखिरहँदा अनि हुन्छ नि त, पछिलाई यो सुक्छ। आमाले रे घाममा राख्नु हुँदैन रे लसुन, अनि यहाँ यतिकै अब यसलाई छोडाएर राख्ने, यति त बाँकी नै छ, पछि नै गर्नुहुन्छ होला। म चाहिँ बढाइदिन्छु, यति भए पनि काम सजिलो हुन्छ नि त भनेर के। धुलो बढी हुन्छ। सोफाहरू चाहिँ अहिले आमाले मिलाउनुहुन्छ, त्यो पनि म आफै बढाल्छु भन्दै हुनुहुन्थ्यो, नुहाउनु जानुभएको छ आमा चाहिँ। म चाहिँ यति गरिहालौँ न भनेर चाहिँ मैले चाहिँ यहाँतिर अलिअलि यो पुछिदिएको, आमालाई सघाइदिएको मैले यो चाहिँ।
म दुध लिएर आउँछु है।
हस्, आज त अलिकति दुध चाहिँ खाएर जानुपर्छ क्या आमा।
ल आएर भन्नु।
हस्, मैले कालो चिया पानी त हामीले खाइसकेको, आज ज्यान हल्का छ कि, त्यो भएर चाहिँ घरमा माकुराको जाल चाहिँ लाउनु दिनुहुन्न अरे है। म चाहिँ अरू सफा नगरी पनि जहाँ म माकुराको जाल देख्छु त्यहाँ चाहिँ म निकालिहाल्छु क्या। ल यहाँ पनि भयो। अनि मैले सबै बढालिसकेँ मजाले, पुस्छु भनेको आमाले आफै, म आफै पुस्छु रे, पर्दैन भन्नुभयो। त्यही भएर अब यो कुसनहरू यहाँ मिलाउँछु, टेबल यहाँ राखिदिन्छु, अरू त्यस्तै छ। यो टेबलहरू चाहिँ पुसेर राखिदिनु पर्ला। 99को जग पनि एकदमै राम्रो, पोहोर तिहार बेलामा लिएको, यस्तो राम्रो छ। यस्तो धुलो हुन्छ भनेको के भएको, जति सफा रह्यो भने दिनभरि आमाले कति गर्नुपर्छ। यो नानीले बनाएको फुल, यो फेरि उसले यो बनाएको के राति उसले ट्राई गरेको, पहिला आफूले ट्राई गर्छ, त्यसपछि फेरि अरू बनाउँछ कि उसले, फेरि भिडियो बनाउने भनेर चाहिँ उसले राति नै यो ट्राई गरेको, राम्रो बनायो कि यो पनि। यो चाहिँ व्हाइटमा बनाएको छ उसले, अलिकति माथि राम्रो भएन भन्दै थियो। अब यसले फेरि भिडियो बनाइदिन्छु एक दुई दिनमा उसको। यस्तो छ रहर के बच्चाहरूलाई च्यानलको भिडियो बनाएर हाल्नेको, अरू त के हुने र तिनीहरूको टाइम पनि हुँदैन। मुख धोयो बाबु? म जाने थिएँ छिटै, बाबुलाई फेरि ल पुऱ्याएरै जाउँ भनेर हो कि, नै त म निस्किसक्थ्यो। उसको लागि कुर्नुपर्छ अनि किन बसिरहने भने। यो चाहिँ अस्ति नै दराजबाटै आमाको लागि यो मसाजर मगाएको थियो, मसाज गर्ने रे यस्तो रहेछ कि। अनि मेरो पनि यो पछाडि यो एकदमै दुख्छ कि, यसले चाहिँ मसाज गर्दाखेरिमा एकदमै आनन्द आउँछ। अन्त यो चाहिँ कामको चिज लाग्यो मलाई, त्यति महँगो पनि होइन, यो चाहिँ धेरै कामको चिज। अनि यो चाहिँ मैले हिजो मसाज गर्ने भनेर बाहिर निकालिदिनु भएको रहेछ आमाले, गरेन तर मसाज टेबलमा। यो चाहिँ बाबुले बनाएको। यहाँ फेरि के बनायो बाबु, यो के हो? यो उँट हो?
सफा गर्छु। यो 3-4 दिनदेखि कस्तो काम गर्ने मन नलाग्ने, पसलमा पनि कति बल्लैले अर्काको काम दिनुपर्ने भनेर मात्रै गर्थेँ कि एकदमै मलाई कस्तो अल्छी लाग्ने, गर्मीले हो कि रुगा खोकीले हो, खोकी त होइन रुगाले हो कि, कामै बल्लैले गर्थेँ। अहिले चाहिँ बल्ल अलिक फुर्तिलो। मैले यहाँ फुलको यहाँ राखिदिएँ ल, तिम्रो दिदीले बनाएको। अरे अरे भाइ बैठ जाऊ उधर। फुल चरेर बस्छ त्यहाँ। यो बाबुको बोतल, जति बोतल दिए पनि हराएर आउँछ उसले। यो चाहिँ भित्र राखिदिन्छु। अब मैले सबै राखिदिएँ। अहिले यो लसुन आमाले राख्नुहुन्छ। यो बोतल आइएमै यो यसमा पानी लैजाऊ, यो त हराए पनि केही हुँदैन। बिचरा ल रे, भित्र राखिदिन्छु, काम लाग्छ। बाहिर आमाले फुलमा के के बनाएर हाल्नुहुन्छ नि त। अनि हिजो ल्याएको आँप यहीँ रहेछ। यो चाहिँ काँचो खालको ल्याएको, अलिक कम हल्का पाकेको चाहिँ, यस्तो पाकेको त छैन, अलिअलि पाकेको चाहिँ 100 रुपियाँ किलो रे। यो चाहिँ 80 रुपियाँ किलो। राम्रो लागेन हामीलाई यो चाहिँ, अलिक काँचो काँचो परेको यो, त्यो पनि राम्रो थिएन कि। अनि यो चाहिँ हामीले 2 किलो ल्यायो, यो चाहिँ 1 किलो ल्यायो। अनि हिजो ल्याएको के के ल्याएको अरे, यो अनि खरबुजाहरू ल्याउनु भयो होला, भित्रै छ। त्यो चाहिँ यो चाहिँ मैले बोकेर आएको थिएँ क्या हो झोलामा, के के हो। म छिटो आएँ नि त हिजो भिडियो अपलोड गर्नु भनेर। खरबुजा पनि रहेछ। यो चाहिँ के हो, ए बहिनीले आँपको अचार हाल्छ भनेर यो राईको दाना पनि लिएर आएर रहेछ क्या। मेरो फ्ल्यास लाइट बलेन, कस्तो अँध्यारो आयो। यो भयो यताको सफाइ त। यहाँ फेरि कागजहरू खसेछ, होइन कागज हो के हो, यो हो रहेछ। पुस्दै थिएँ अलिअलि यता पनि कुनाको गरिदिनु धागो हेर्नु, यो मेरै धागो हुन्छ क्या यो, हेमिङहरू के के गर्नु ल्यायो हुन्छ नि त। अनि ल्याउनु भयो,
कहिले कहिले त साग पनि खाऊँ न है।
धेरै भयो है आमा, साग खाएको छैन। हिजो त्यो आँप लिने ठाउँमा साग थियो नि आमा, कस्तो राम्रो साग थियो।
यो कति राम्रो छ साग। अनि च्याउ
कति रुपियाँको यति साग? च्याउ 35, 35को साग ठिकै हो कि महँगो?
35 रुपियाँको साग, 20 रुपियाँको धनियाँ।
सस्तै हो नि है।
यो चाहिँ 120 को।
120को च्याउ कति धेरै आयो त।
सफा देखेन, सबै उठाएर ल्याएको।
ए अनि खै राख्नु त मामा एकचोटि।
सेतो छ हेर न।
त्यो उता असममा त्यो भाइहरूले त यस्तो मसिनो मसिनो उनीहरूकोमा त कति धेरै हुँदो रहेछ जङ्गलमा क्या आमा। ए प्रेम भाइ हेर न, हाम्रोमा त्यस्तो किन्नुपर्छ।
सुकाएर पठाइदिनु भन न।
हजुर हामीलाई पठाइदिनु ल सुकाएर। हजुरहरूकोमा त कस्तो जङ्गलमै पाउने, यत्रो यत्रो हुँदो रहेछ कि फेरि कस्तो फुल जस्तो क्या आमा।
खालखालको हुन्छ नि त।
तर यो कति गरे बिर्सेँ मैले भर्खरै।
120 को हो।
ए ठिक छ, तर 120को है आमा।
कति सफा छ नि। अहिले केलाएर घाममा सुकाइदिन्छु।
राम्रो। अस्ति पनि सुकाएको त्यस्तो कालो भयो, कालो भएन एकचोटिको त।
भयो। हिजो खाएको पनि सुकाएको त हो नि।
ए एकचोटिको चाहिँ कालो भयो नि है।
त्यो डल्ले च्याउ चाहिँ नहुँदो रहेछ के, कस्तो गनाउने के।
ए ल यता त मैले गरेँ, यो झोला टिपेर राख्छु। सोफा आमाले मिलाउनुहुन्छ। अब एक कप टक्क चिया खान्छु अनि लुगा लाउँछु। अहिले भयो हाम्रो 8, यो चाहिँ 8:20 चाहिँ भयो, देखाइरहेको छ 8:20, तर 8:20 त होइन, अहिले 8:15 भयो, 5 मिनट अघि छ घडी। अब म लुगा सुगा लाउँदा चिया पाक्छ खाने। अनि बाबु फर्स्ट हाम्रो आमा दुध लिनु जानुभएको, दुधै बिर्सेर आउनुभएछ। लिनु चाहिँ भयो डेरीबाट?
लिएको पैसा पनि कटाएको हो।
ए
म त्यहाँ लिइराखेर उता जान्छु नि त तरकारीपट्टि।
आमाको भिडियो खिच्छु फेरि आउनुभएको।
साँच्ची नै भनेको के आउनु भयो।
आमालाई कुरेर बसेको
हस्
त्यही रहेछ आमा, तरकारी पसलमा कि डेरीमै?
यतै।
डेरीमा।
ऊ पनि उता बसिरहन्छ अनि नदेखेको अरे के।
ए बाबुको, बाबु तिम्रो यो बोतल त धोएको छैन है, अब यो नखाऊ ल यसमा, कि यो मजाले साबुनमा धोएर मात्रै। कति राम्रो देखेको कि बोतल पनि। अब यो अब एक दुई दिनमा चाहिँ हाम्रो त्यहाँ फुलहरू यो राखिन्छ यहाँ। अब कति भयो, थुप्रै दिन भइसक्यो नि त। दबाई छर्केर पुरा गरेर चाहिँ बाहिर राखेको छौँ अनि त्यहाँ राखिन्छ पुरै। गुड मर्निङ भनिदेऊ त यहाँ
Good morning.
जोरले राम्ररी बसेर गुड मर्निङ भन।
Good morning. Good morning.
हामीलाई त भनिसक्यो नि त यहाँ। अब खाजा खाऊ। उसको ड्रेस निकालिसकेको छ यहाँ। अब मेरो कानको यो आमाले निकालिदिनु भयो, यो लगाऊ रे आज भनेर आमाको दराजमा थियो नि त। यो चाहिँ उता बहिनीले आमा बाहिर बहिनीकोमा जाँदाखेरिमा आमाले ल्याइदिनु भयो, बहिनीले पठाइदिएको के। अनि आमाले यो लगाऊ रे आज भनेर आमाले हिजो बेलुकादेखि नै निकालेर यहाँ राखिदिनु भएको छ। आज म यो लगाउँछु। मुख क्रिम स्रिम भइसक्यो? खै हेरौँ त क्रिम लगाएको मुख। खै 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 क्रिम। हाम्रो बाबु कपाल काटेर कस्तो भएको छ त? खै पछाडि कपाल कस्तो भएको छ? यसरी काटेछ पछाडि, यता साइड, यतै न गोलु मोलु भएको छ ए, हो कि होइन? ल बाबु ल बस बस बस, खाजा खाजा खाजा। दुध बिस्किट खाने आज है। उसलाई चाहिँ पार्लेजी मनपर्छ के, अरू बिस्किट ल्याए पनि उसलाई पार्लेजी नै खानुपर्ने अरे। ल खाऊ। मेरो पनि चिया बन्दैछ। अनि दुध चिया धेरै नखाउँ भनेको, एक कप पसलमा लगेर मात्रै खाने भनेको, आज चाहिँ खाइहालौँ न त भनेर। के चाहियो? पानी, चम्चा। ओ सरी बाबु, चम्चा ल्याइदिएन नि मैले। चम्चा चाहिँ हेऱ्यो ल, जानु पऱ्यो भित्र। चिया पाक्दैछ, खानाहरू प्याक गर्नु पऱ्यो। चिया बनेर आयो फेरि, चिया खाँदैछौँ आमा र म। बाबुको मोजा, बाबु रेडी हुँदैछ। अब म पनि रेडी भइसक्यो, अब बाबुको खाजा बनाउनु मात्रै।
म खाजा बनाइदिन्छु। त्यो अन्डा साँच्चीकै लाने नलाने भने
नलाने, त्यत्रो खानेकुराहरू छ, नलाने।
त्यो आँप पनि होला।
मलाई आँप चाहिँ लानु पर्ला एउटा। मेरो खानाको झोला, मेरो झोला छ। अनि म आफै लान्छु आमा, बाबुको बनाइदिनुहोस् आमाले। चिया खान्छु अनि चाहिँ निस्किनु लागेको। आऊ बाबु, ब्याग अलि राम्ररी बोक न, कस्तो लतारेको ब्याग हो। ल आमा बाई। साथीहरू, म चाहिँ पसल आइपुगेँ। कपाल बाँधेको छु पुरै, अनि अघिको मेरो कानमा लगाएको छु यो। अनि एकदम गर्मी भएर एकदम फुल घाम टल्किरहेछ। स्पिडमा पङ्खा छ, स्पिडमा भन्दा 2 नम्बरमा राखेको छु। अनि मेरो यतातिर सबै यस्तै छ। अनि मैले चाहिँ आएर के गरेँ भने दुईवटा साथीको भिडियो हेरेँ मजाले। म चाहिँ फुल भिडियो हेर्ने मान्छे म परेँ, म एकदम इमान्दार मान्छे है फेरि। अनि अहिले चाहिँ म कसको भिडियो दुईवटाको त मैले पुरा आँखाले हेरेर कमेन्ट पनि गरिसकेँ होइन। अब चाहिँ म के गर्छु भने यो म पोचा लाउँछु पुरै है, सर्फ पानीले पोचा लाउँछु। आज मेरो ज्यान फुर्तिलो छ क्या फेरि। अनि यो सबै अस्ति सिलाएकोहरू यस्तो छ, म यो सबै टिप्छु। र मैले यो लुगा हतार हतार बनाएँ अस्ति बेलुका लिनु आउनुहुन्छ भनेर आएन, आज आउनुहुन्छ। ल ठिकै छ, मेरो काम चाहिँ मैले सकाइहालेँ। अनि म यो पुरो पुस्छु, पानी पनि तुप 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 झरिरहेको छ तल, म त्यहाँ कुरिरहनु सक्दिनँ, त्यो भएर मैले झरी त्यही उ गरिरहेको छु। अनि मैले के भने अहिले चाहिँ अब म भिडियो हेरेर म एकछिन एक चाहिँ के भन्दै थिएँ भने यो चाहिँ अहिले चाहिँ मेरो यो स्पिकर अन छ। अब चाहिँ म के गर्छु भने साथीहरूको भिडियो अन गरेर, मेरो चार्जर पनि यहीँ टाँस्दैछ है, घरिघरि निकाल्यो भने बिग्रिन्छ भनेर चाहिँ ओके। अनि यो अन छ। अब चाहिँ म साथीहरूको भिडियो लाएर छोडिदिन्छु, एकछिन एकछिन हेर्छु, एकछिन एकछिन हेर्छु, एकछिन एकछिन सुन्छु, किनभने हेरेर बसिरहनु भने यताउता भ्याउँदैन, अनि स्पिकर लगाएन भने पनि सुन्दैन राम्ररी। अनि त्यो भएको कारणले चाहिँ मैले स्पिकरमा लगाइदिन्छु र एकछिन एकछिन हेर्छु, एकछिन एकछिन मतलब सुन्ने त सुनिरहेको हुन्छ, अनि एकछिन एकछिन हेर्दै सुन्दै गर्दै चाहिँ साथीहरूको ब्लग स्टार्ट गर्दैछु म। त्यही भएर अब मैले ब्लग स्टार्ट गरेँ र म अब पोचा मार्छु। त्यही हो साथीहरू, आज हामी घुम्न जाँदैछौँ कहाँ अरे, मैपी मन्दिर। काम गरिरहेको मान्छेलाई यहाँ दुईजना आएर जाउँ जाउँ रे। हुन त मैले नै डायलग हानेको थियो अघि है धेरै।
हजुरले डाइरेक्ट हानेको र झुट बोले हो।
हेर न, मैले साँच्चै भने मैले सोचेँ क्या,
हजुर जानुहुन्न भनेर हामी यहाँ आइसक्यो भने चाहिँ रेडी हुन्छ कि
मैले सोचेँ यति धेरै भयो अब मलाई उसलाई कुरा सुनाइसकेँ त्यो भनेर चाहिँ भनेको के जाउँ भने मलाई के थाहा थियो घरमै छ भने म जाने थिएन नि।
है। अनि म जानु भनेर बसेँ। अनि न ए तिमीहरू चाहिँ म जानु भने म ल पानी ट्याङ्की आइसक्यो रेडी त हुनुहुन्थ्यो नि भनेर त्यस्तो भनेको नभने चाहिँ कसरी जानु?
यस्तो मान्छे। ल जाउँ न त अब हिँडौँ, यहाँ मान्छे काम गरिरहेको थिएँ।
केही हुन्न, एक दिन यसो त आफूलाई निकाल्नुपर्छ टाइम।
ल जाऊँ जाउँ जाउँ। ठिक हो। हामी चाहिँ यहाँ मैपी मन्दिर आइपुग्यौँ। बाटोमा चाहिँ हामीले खिचेन, पहिला यहाँ गणपतिलाई ढोकेर जाउँ।
दर्शन गरौँ।
आरू पोथी भन्ने ठाउँ हुँदो रहेछ नानी, मलाई थाहा थिएन।
रक्षा गर्नुहोस् भगवान्।
आज ऊ त्यहाँ आरू पोथी अरे, आरू पोथी कहाँ हो?
के चिज आमा?
आरू पोथी त्यस्तो ठाउँ हुँदो
अरू कोटी त हामीलाई पनि थाहै भएन। ठाउँ होला नि आमा कतै होला।
होला, थाहा थिएन, सुनेको थिएन।
के कुल्च्यो मेरो सेतो जुत्तामा।
के भयो?
ढिलो होला के पर्छ होला के
जे
सुटिङ लिएर आएको है, यस्तो हिँड्दै गयो भिडियो बनाउनु।
पहिला थिएन है, है आमा, पहिला थिएन है।
थिएन त, कति धेरै यो काटा धेर भएको
विष्णु भगवान।
मिलाएको हो क्या यिनीहरू।
हजुर। जे आऊ आऊ, यताबाट जाउँ न, यताबाट छ त ठाउँ, घुमेर पो जाने हो त होइन। मलाई पातलो ज्याकेट यस्तो यस्तो कलरको राम्रो लाग्यो, तर मैलो हुन्छ होला है छिट्टै है।
धोको खाने रहेछ
आफू अब लाउँदै नलाउने यस्तो नि, मैले त डेली लाउनु पऱ्यो नि फेरि।
माथि जाने त
यहाँ पनि गणपति भगवान हुनुहुन्छ। ल है साथीहरू, हामीले फोटो सोटो खिचे।
मैती आइरहेको
ल ल होइन होइन हिँड हिँड, म त जहिले हिँडिरहेको मान्छे हो नि, मतलब यहाँ होइन। कस्तो भइरहेछ, रमाइलो भएको छैन?
रमाइलो फिल भइरहेको मलाई त।
अचानक बनेको प्लान है। अहिले टिपेर हिँड नि दुईजनाले, अनि मन्दिरको मान्छेले खेदाउँछ अनि थाहा हुन्छ।
म त
कस्तो राम्रो आएछ, फुलहरू झरेको रहेछ यो तल। म चाहिँ बाहिर घुम्न सक्दैन ऊ साथीहरू, गाला रातो भएर। हेर त मेरो कस्तो आएछ गालाहरू, गाला त ओ my God गाला।
राम्रो कस्तो राम्रो आएको है।
ल पछाडि पछाडि हिँड है गाइजहरू। फर्स्ट टाइम मैले गाइज भन्यो है, फर्स्ट टाइम।
ओके गाइस, हामी आउँदैछौँ। जे भने नि हुन्छ गाइस।
मेरो साथीहरू यो अप्ठ्यारो लाग्छ।
हाई, म जानकी।
उता के अरे
तपाईँ Hi, I'm Ajmeri from Hetauda.
नाम बताऊ।
From Hetauda, from Chitwan. Guys, कस्तो मजाको सिँढी चढेको छौँ हामीहरू।
थकाइ पनि लागेको छैन होइन।
थकाइ लागिसक्यो, खुट्टाको लगाइसक्यो भने कस्तो राम्रो छ।
पुले त।
म तपाईँको युट्युब च्यानलको
अब मेन माथिको मन्दिरको छिर्यौँ मिल्पीमा। मन शान्त हुन्छ क्या मन्दिरहरू आउँदा बेला बेलामा।
यो सिँढीबाट के
आऊ यताबाट, यताबाट जाउँ, तल गएर बसौँ ल क्या। मेन मन्दिर चाहिँ यहाँ हो। जय। कहिलेकाहीँ मन्दिरहरूमा हुन्छ नि, यहाँ चाहिँ मेन मन्दिर, हामी चाहिँ ढोकेर मात्रै जान्छौँ है। सही हजुर। आऊ यहाँ चाहिँ मैपी मन्दिर।
बत्ती भगवान्कोमा यहाँ आइपुग्यौँ। जय भगवान। यो चाहिँ पछाडिको साइडबाट यसो छ। एकजना साथीहरू चाहिँ यता घामले त हैरान भयो यार। यहीँ बस्ने कि?
एकछिन बस्नु।
अब चाहिँ हामी यता पछाडिबाट चाहिँ तल झर्दैछौँ। आज यहाँ के रहेछ, प्रोग्राम रहेछ, के छ, बिहे हो के हो? बिहे रहेछ यहाँ, बिहा रहेछ यहाँ, बिहा रहेछ है। बेलुका टाइममा भए त रमाइलो हुन्थ्यो होला शीतलमा के।
बेलुकामा शीतल मजा नै
अहिले त
गर्मी छ हो। बेलुका उहाँले भ्याउनु खेल्यो।
हेर न कस्तो राम्रो है। टिकटक बनाउने थियो नि आफ्नोमा।
दिनु दिनु न, म बनाउँछु। मोबाइल ल्याउनु त एकचोटि, त्यो मोबाइल दिनु त ड्राफ्टमा पनि चल्दैन कि मेरो त।
अरे यसमा त्यो छैन के, ऊ ड्राफ्टमा हुनु पर्यो होइन? हो,
ए अँ, अरू अरू गीत चाहिँ चल्छ नि त्यो।
जुन पाए त्यो गीतमा बनाऊँ न त। फेरि उसकोमा त अनुहार देख्दा राम्रै देख्छ, मेकअप फुल लगाइदिन्छ कि फेरि।
ए मेरो
अँ
खुसी भएर हो।
कस्तो राम्रो छ। यो चाहिँ मैपीको जङ्गल, यो पछाडि साइडमा हो यो चाहिँ। यस्तो मुख बाँधेर हिँडेको बेसरी ऊ भयो त, पेटी मतलब गालाहरू पनि रातो रातो भयो। यो मान्छेहरूको यस्तो राम्रो राम्रो छ भने फेसहरू के भयो हो?
अनि
मेरो चाहिँ यस्तो घाममा हिँड्नु,
होइन, सबैको एउटा हुन्छ नि सेन्सिटिभ।
त्यो पनि न घाम पनि छैन क्या फेरि। उता गएर बसौँ है।
हामी त यहाँ अस्ति यहीँ बसेको नि।
भ्लग बनाउनेवाला यस्तो छ नि, हिँड्ने होइन क्या फेरि, हिँड्नु न अगाडि।
डर
उनीहरूको चाहिँ मैले भिडियो यस्तो राम्रो राम्रो बनाइदिन्छु, मेरो भिडियो चाहिँ यस्तो बनाइदिने। जति बस्ने बसिसक्यो, जति गफ गर्ने गरिसक्यो।
गाइस उठाउनु
अब चाहिँ जानु पर्यो।
पछाडि हेर्नु त।
छैन छैन, अलिअलि छ, झार्दै त।
खै प्रभु।
ए हामी चाहिँ घुमफिर गरेर पनि लस्सी पिएर हामी फ्री भइसक्यो होइन। उनीहरू त पिइसक्यो, मेरो त अझै पनि छ लस्सी यसमा।
हामी चाहिँ निस्क्यो।
अब निस्किने बेला भयो अरे, अनि बाई बाई गर्न लागेको। बाई बाई, मजा आयो है आज।
Bye bye bye, see you again, bye.
Okay ल बाई बाई। म चाहिँ यो पेटीकोट सिलाउँदैछु। आज मैले धेरै काम गर्नु पाएन, त्यो भएर म यो पेटीकोट सिलाउँदैछु। म भिडियो यहीँ एन्ड गर्छु। एकछिन मैपीतिर गएँ साथीसँग, दुईवटा साथीसँग, अनि त्यही ब्लाउज एउटा बनाएँ। आजको काम चाहिँ यही हो, घुमफिर गरियो, यति नै छ। अब बेलुकासम्म कति हुन्छ अझै हेरौँ, 8 बजीसम्म। अहिले चाहिँ 5 बज्दैछ। म यो पेटीकोट बनाइहाल्छु पहिला। आजको लागि यति नै, बाई बाई।